समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुरहरू समक्ष नजिकिँदै गरेको योगिनी एकादशी कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, यस वर्ष योगिनी एकादशी 7 गते हो कि 8 गते हो कि भन्ने धेरैजना भक्त सज्जनहरू अन्यलमा हुनुहुन्छ। हामीले 7 गते मनाउने कि 8 गते मनाउने, यसका व्रत विधिहरू के हुन्, हामीले के कस्ता पुण्य फल प्राप्त हुन्छन् यस पवित्र पावन दिनका दिन योगिनी एकादशीको दिन व्रत बस्नाले, र यस पवित्र पावन दिनका दिन हामीले बिहानदेखि बेलुकासम्म के कस्ता कर्महरू गर्ने र के कस्ता पुण्य फल प्राप्त हुन्छन्, के खाने के नखाने भन्ने विषय लगायत विविध कुराहरू आज भने हजुर समक्ष योगिनी एकादशीका व्रत विधि नियमहरू लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र ज्ञान बाँडी पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले यो हाम्रो भिडियो हेरिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने अवश्य मेव सेयर गर्नुहोला। अब आउनु समादरणीय भक्त सज्जन, सर्वप्रथम तिथिमितिबाट सुरुवात गरौँ। योगिनी एकादशी यानी कि असार महिनाको कृष्ण पक्षमा पर्ने एकादशीलाई योगिनी एकादशी भनेर भनिन्छ। यो योगिनी एकादशी यस वर्ष विक्रम सम्वत 2082 साल असार महिनाको 7 गते शनिबारको पावन दिनमा परेको छ। त्यसैगरी अङ्ग्रेजी समय अनुसार 2025 जुन महिनाको 21 तारिक शनिबारको पावन दिनमा परेको छ। तर पात्रोमा चाहिँ के छ त भन्दा स्मार्तहरूको एकादशी भनेर 7 गते भनेर लेखिएको छ र वैष्णवहरूको एकादशी भनेर 8 गते लेखिएको छ आइतबारका दिन। र यस पवित्र पावन दिन 7 गतेका दिन चाहिँ 51 घडी 8 पला रहेको छ। 7 गते रातिको 1 बजेर 38 मिनटसम्म एकादशी तिथि रहनु भएको छ। तसर्थ हजुरहरूले अब 7 गते स्मार्तहरूले व्रत बस्ने र 8 गते वैष्णवहरूले व्रत बस्ने भनेर यसरी बताइएको छ। हजुरहरूले अब यसमा विवाद गर्ने, यो दिन बस्ने यो दिन नबस्ने भन्दा पनि हजुरहरू स्मार्त हुनुहुन्छ भने 7 गते व्रत बस्नुहोला र हजुरहरू वैष्णव हुनुहुन्छ भने 8 गते आइतबारका दिन 22 तारिकका दिन हजुरले व्रत बस्नुहोला। हजुरले जुन दिनमा दुई दिनमा जुन दिन बसे पनि हजुरलाई योगिनी एकादशीको व्रत फल भने अवश्यमेव प्राप्त हुन्छ। र विशेष गरी अब यो योगिनी एकादशी भनेको के हो त भन्दा योगिनी एकादशी भएको व्रत हामीले गर्यौँ भने हाम्रा कुनै पनि वस्तुहरू छुटेका छन्, हाम्रा कुनै पनि आफन्तजन जस्तै श्रीमान श्रीमती बीच मनमुटाव भएर बिछोड भएका छौँ अथवा टाढा भएका छौँ भने यो योगिनी एकादशीको व्रत बस्यौँ भने त्यो टाढा हुँदैन, भगवान्ले नजिकै बनाइदिनुहुन्छ। टाढा भएका चिज, हराएका चिजहरू पुनः प्राप्ति हुन्छ भनेर यस पवित्र पावन दिनका दिन व्रत बस्नाले यस्ता पुण्य फलहरू प्राप्त हुन्छन् भनेर बताइएको छ। अब यो योगिनी एकादशी भनेको भगवान जागा हुने अन्तिम एकादशी, यो असार महिनाको कृष्ण पक्षमा पर्ने योगिनी एकादशी को अन्तिम, भगवान जागा हुने अन्तिम एकादशी। अब योदेखि अर्को एकादशी आउँछ असार महिनाको शुक्ल पक्षमा पर्ने हरिशयनी एकादशी। अब आउने हरिशयनी एकादशीको दिनबाट 4 महिनाको लागि भगवान आराम गर्नुहुन्छ, 4 महिनाको लागि शेषशय्याको नागमा विराजमान हुनुहुन्छ, सुत्नुहुन्छ यानि कि हैन। तसर्थ यो अन्तिम एकादशी हो, यो भगवान जागा हुने यो अन्तिम एकादशी हो। तसर्थ हामीले अब यसका नियम विधि के हुन्, हामीले के गर्ने के नगर्ने, कुन विधिले व्रत बस्ने, कुन देवताको पूजा गर्ने भन्ने विषयमा म हजुरहरूलाई बताउँछु र त्यसपछि हजुरलाई यसका व्रत विधिहरू के हुन्, के गर्ने के नगर्ने, के खाने के नखाने, यी विविध कुराहरू अवश्यमेव बताउनेछु। अब हाम्रो जीवनमा कुनै पनि वस्तु छुटेका छन्, हराएका छन्, टाढा भएका छन् भने यस एकादशीको व्रतको प्रभावले गर्दाखेरि हामीलाई प्राप्त हुन्छ भनेर बताइएको छ। र अघिल्लो एकादशीमा हजुरले जेठ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीमा निर्जला एकादशी थियो, जुन तुलसीको बिउ राख्ने एकादशी थियो, त्यतिखेर हजुरलाई जुठो सुत्केर परेर हजुरले राख्नु भएन भने अहिलेको यो एकादशीमा हे प्रभु हे परमात्मा, मैले अघिल्लो एकादशीमा विविध कारणवश मैले दल राख्न पाइनँ, मैले आज राख्छु है भनेर हजुरले एउटा सफा कुनै भाँडामा हजुरले राम्रा खालका मलहरू ल्याएर राखे पनि भयो। हजुरलाई होइन अब ठिकै छ, अब अस्ति छुट्टी गयो, म अन्त कहीँबाट ल्याउँछु भनेर चोरेर ल्याउनु चाहिँ हुँदैन हजुरले है। चोरेर ल्याउनु हुँदैन, मागेर ल्याउने, बरु दुई चार पैसा दिएर हजुरले तुलसीको बिरुवा ल्याएर अब यसपछिको एकादशी यानि कि असार महिनाको शुक्ल पक्षमा पर्ने हरिशयनी एकादशीको दिन ल्याएर हजुरले रोप्न सक्नुहुन्छ। बरु 2 पैसा 4 पैसा दिएर हजुरले ल्याउनु होला। अब योगिनीको अर्थ हो छुटेका कुराहरू प्राप्त हुने र अगाडि रोकिएको भए, अब अगाडि रोकिएको भए मैले हजुरलाई बताएँ यस समयमा हजुरले छर्न पनि मिलो, नभए अरूबाट ल्याउँदा पनि भयो। र विशेष गरी भगवानको हजुरले आज पूजा गर्दाखेरि यो युगल जोडीको पूजा गर्नुपर्छ। युगल जोडीको आजको यस पवित्र पावन दिनका दिन जस्तै राधा कृष्ण र विष्णु ल लक्ष्मी भगवानको यसरी पूजा गर्नुभयो भने लक्ष्मी र हजुरले विष्णु भगवानको विशेष गरी आजको दिन हजुरले पूजा गर्नुभयो भने पनि पति पत्नी अलग भएर बस्नु पर्दैन, सधैँ भगवान जसरी जोडिएर बस्नु भएको छ त्यसै गरी बस्न पाइन्छ भनेर शास्त्रमा बताइएको छ। तसर्थ हजुरले आज यस पवित्र पावन दिनका दिन योगिनी एकादशीको दिन हजुरले पूजा गर्दाखेरि चाहिँ युगल जोडीको गर्नु पर्यो। मैले हजुरलाई बताएँ, हजुरले बुझ्नु भयो कि भएन? राधा र कृष्णको युगल जोडी भन्नाले राधा कृष्ण अथवा विष्णु र लक्ष्मी, यसरी जोडी भगवानको पूजा गर्नु पर्यो। र भगवानलाई विशेष गरी आजको दिन हजुरले चढाउँदा काँक्रा, खरबुजा, चिसा चिजहरू, तुलसीका पत्रहरू राखेर चढाउने, भगवानको चरणमा 12वटा फुल चढाउने, तुलसीलाई पनि आज यस पवित्र पावन दिनमा जल दिने, जलका छिड्काहरू अस्ति हजुरले जल राख्नुभयो, सधैँ दिँदाखेरि जल राख्नुभयो, सधैँ हजुरले दिँदाखेरि राम्रो नभ्याउँदा पनि आजको दिन हजुरले विशेष दिने, धूप दीप गर्ने, सबै प्रकारका पापहरू नाश हुन्छन्। र आज यस पवित्र पावन दिनका दिन व्रत बस्नाले हामीले जे इच्छा गरो त्यही हामीलाई प्राप्त हुन्छ भनेर बताइएको छ। अब हामीले कसरी व्रत गर्ने त भन्ने विषयमा म हजुर यसको थोरै संक्षिप्तमा कथा बताउँछु। यो योगिनी एकादशीको थोरै संक्षिप्तमा कथा बताउँछु, त्यसपछि यसका व्रत विधिहरू अवश्यमेव बताउनेछु। हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। यहाँनिर के थियो त भन्दा कुनै समयमा अमलाका अधिपति कुबेर नाम गरेका एकजना राजा थिए। ऊ अत्यन्तै शिव भक्त थिए, शिवको भजन गर्ने, शिवको पूजन गर्ने, शिवको पूजा नगरिकन केही ग्रहण पनि नगर्ने त्यस्ता शिव भक्त थिए। र ती शिव भक्तकोमा हेममाली नाम गरेको एकजना नोकर राखेका थिए, हेममाली नाम गरेको। र ती हेममाली नाम गरेको नोकरकी पत्नी छिन् विशालाक्षी। यी दुईजना पति पत्नी थिए। तर हेममालीले आफ्नो राजा कुबेर कहाँ सधैँ उसले के गर्थ्यो त भन्दाखेरि फुल लिएर जाने गर्थ्यो भगवानलाई पूजा गर्नको बेलामा। एक दिन के भयो भने ऊ घर गयो, फुल त टिपो, फुल टिपेर घर गयो। घर गएर आफ्नी पत्नीलाई अत्यन्त प्रेम गर्न थाल्यो, पत्नीको माया मोहमा डुब्न थाल्यो, पत्नीप्रति आसक्त भएर त्यहीँ लिप्त भयो। अब पूजा गर्ने बेला भयो, फुल लिएर अब हेममाली आएन। नआएपछि राजा कुबेरले पठाए, जाओ त्यो किन आएन अहिलेसम्म, त्यो कस्तो पापी अधर्मी रहेछ, जाओ त बुझेर आओ भनेर अरू सेनाहरूलाई पठाए, नोकर चाकरलाई पठाए। र जाँदाखेरि नोकर चाकरले देखे आफ्नी पत्नीको माया मोहमा लिप्त भएर विषय वासनामा आसक्त भएर त्यहीँ बसिरहेको रहेछ। त्यो कुरा थाहा पाएपछि लुइन तँलाई राजाले बोलाउनु भएको छ भनेर अब डराउँदै डराउँदै राजा बाटामा गयो, राजालाई दण्डवत गर्नु ढोगो र हे प्रभु हे परमात्मा मबाट गल्ती भयो मलाई क्षमा गरिदिई बक्सला भनेर यस्तो प्रकार माफ मागो। तैँले आज भगवानको अपहेलना गरिस् भनेर ती राजाले भने, भगवानको पूजा गर्न पाइन, तसर्थ म तँलाई श्राप दिन्छु, त तेरो पति र पत्नी बीच वियोग होस् र त हेर्नै नसक्नको केही न कामको छैन होस्, कोडी होस् भनेर यस्तो प्रकारबाट ती राजाले श्राप दिए। श्राप दिन साथ अब ऊ एकदम नराम्रो भयो, कोडी भयो, जङ्गलमा गयो, कहाँ गयो, घाममा बस्न पनि सक्दैन थियो, शीतलमा बस्न पनि सक्दैन थियो। केही गर्दा त्यहाँ कति समय बितायो, केही नभइसकेपछि उसले के गर्यो त भन्दाखेरि घुम्दै जाँदा मदिराचलको पर्वतमा गयो, त्यहाँ ऋषिलाई भेट्यो। ऋषिलाई भेटेपछि सम्पूर्ण कुराहरू बतायो। बताइसकेपछि उसले अब आउँदै गरेको नजिकिँदै गरेको योगिनी एकादशी असार महिनाको कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रत गर्यौ भने तिम्रा सबै पापहरू नाश हुन्छन्, तिमीले सत्य बोल्यौ भनेर यस्तो प्रकारबाट उपाय बताइदिनु भएको थियो। र उसले योगिनी एकादशीको व्रत गर्यो। हेममालीले योगिनी एकादशीको व्रत गरेपछि पुनः उसका छुटेका पत्नी पनि प्राप्त भयो र ऊ सुन्दर देहको भयो। यही योगिनी एकादशीको व्रतको हिसाबले भनेर यसरी बताइएको छ। र यो पवित्र पावन दिनका दिन हामीले व्रत बस्यौँ, व्रत कथा महात्म्य श्रवण गर्यौँ भने हामीले 88,000 ब्राह्मणहरूलाई एकै पटक भोजन गराउँदा जुन फल प्राप्त हुन्छ त्यही फल प्राप्त हुन्छ अरे। यति ठुलो महिमा बताइएको छ योगिनी एकादशी व्रत कथा महात्म्यमा। म विशेष गरी व्रत कथा महात्म्य हजुरलाई एकादशीको दिन बिहानै 5 बजे युट्युब च्यानलमा राखिदिनेछु, हजुरले अवश्य मेवा श्रवण गर्नुहोला। अब यी भए के कस्ता पुण्य फल प्राप्त हुन्छन्, के गर्ने के नगर्ने भन्ने विषयमा। अब यसका व्रत विधि के हुन् त भन्दा व्रत विधि हजुरले दशमीकै दिनबाट हजुरले अब 2 दिन भनेर यसपल्ट एकादशी परेको छ 7 गते र 8 गते, 21 तारिक र 22 तारिक। हजुरले जुन दिन बसे पनि हजुरले अघिल्लै दिन दशमीकै दिनबाट शुद्ध चोखो हुने, अवैध चिजहरू सेवन नगर्ने, लसुन प्याज मासु मांस मदिरा यस्ता चिजहरूलाई त्याग गर्ने र हजुरले विशेष गरी हजुरले भोजन गर्दाखेरि दशमीको दिन हजुरले भोजन गर्दाखेरि सम्भव हुन्छ भने हजुरले अभिस्यान्न भोजन गर्ने, हजुरले भगवानको नाम मन्त्रहरू उच्चारण गरेर शयन गर्ने र त्यति गरिसकेपछि एकादशीको दिन हजुरले उठेर एकादशीको दिन हजुरले बिहानै उठ्ने ब्रह्म मुहुर्तमा, ब्रह्म मुहुर्त भनेको घाम झुल्किनुभन्दा पूर्व त्यहाँ हजुरले स्नान गर्ने, नदी तलाउ तीर्थ कहीँ भए त्यहाँ गएर स्नान गर्ने, नजिकै त्यो टाढा छ भने हजुरले के गर्ने त भन्दा तिल र कुश अलिकति त्यहाँनिर हजुरले स्नान गर्ने जलमा हाल्ने, त्यति हालेपछि हजुरको त्यो गङ्गा जल समान हुन्छ र भगवानको नाम मन्त्रहरू उच्चारण गर्दै योगिनी एकादशीको जय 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 भन्दै हजुरले गङ्गे च यमुने चैव हर हर गङ्गे भन्दै हजुरले स्नान गर्नुहोला। र स्नान गरिसकेपछि विशेष गरी हजुरले बिहानै गर्ने नित्य कर्महरू सूर्यलाई अर्घ दिने, त्यसपछि हजुरले सन्ध्या बन्दन, गुरु मन्त्रका जपहरू, गायत्री मन्त्रका जपहरू यस्ता गर्नुहोला। र यी गरिसकेपछि हजुरले आफूले गर्ने नित्य पूजा गर्ने ठाउँमा जाने, त्यहाँनिर दियो कलश गणेशको पूजा गर्ने, दियो बाल्ने, दीप नारायण नमः भन्ने, कलशस्थ वरुण देवताभ्यो नमो नमः भन्ने हो, यो विधिले हजुरले गर्ने र हजुरले ओम गङ्गणपतये नमः भन्ने यसरी पूजा गर्ने भावद्वारा गर्ने, हजुरले कसैको कुभलो नचिताउने। र विशेष गरी आज युगल जोडीको पूजा गर्नुपर्छ भनेर मैले हजुरहरूलाई बताएँ। लक्ष्मी र विष्णुको स्वरूप सम्झेर त्यहाँनिर हजुरको लड्डु गोपाल भए पनि अथवा शालग्राम भगवान अथवा फोटै भए पनि जे भए पनि हजुरले त्यहाँनिर पूजा गर्ने, धूप दीप नैवेद्यहरू गर्ने, फोटो छ भने जलका छिर्काहरू लगाएर पुछिदिने, टिको लगाइदिने, चन्दन लगाइदिने, माला लगाइदिने, मूर्ति छ भने हजुरले त्यही हिसाबले चाहिँ नि हजुरले दुध दही घिउ मचिनी के के कुराहरू ठिक्क पार्नु भएको छ ती कुराहरूले विशेष गरी पूजा गर्ने र भगवानलाई धूप दीप नैवेद्यहरू गरिसके हजुरले काँक्रा र खरबुजाहरू तुलसीको पत्र राखेर हजुरले भोग लगाउने, हे प्रभु हे परमात्मा भनेर त्यो विधिले हजुरले भोग लगाउने र भगवानको चरणमा 12वटा फुल राखिदिने र भगवानलाई विशेष गरी अन्य यता त्यति गरिसकेपछि आजको दिनभरि हजुरले भजन कीर्तन गर्ने, यतापट्टि हजुरले तुलसीको मोठमा पनि दियो बालिदिने, घरको ढोकामा स्वस्तिकको चिन्हहरू बनाइदिने, घरको ढोकाको मुनिपट्टि हजुरले कलश राखिदिने, दायाँ र बायाँपट्टि हजुरले यो विधिले हजुरले गर्नुपर्ने हुन्छ। र साँझको समयमा फेरि धूप दीप गर्ने, भगवानका कथाहरू श्रवण गर्ने, भजन कीर्तन गर्ने, रातभरि जागरण बस्न सकिन्छ भने रातभरि जागरण बस्ने, रातभरि जागरण बस्न सकिँदैन भने जे जति सकिन्छ भगवानको नाम लिएर शयन गर्ने र भोलिपल्ट द्वादशीको दिन हामीले बिहानै उठेर स्नानादि कर्म गर्ने र आफूले गर्ने नित्य कर्महरू गर्ने र भगवानलाई चढाएको चरणामृत अथवा थोरै घिउ चाटेर आफ्नो व्रत समाप्ति गर्ने र हजुरले एउटा सिधा कोही गुरु पुरोहितलाई बोलाएर सङ्कल्प गरेर दान गर्ने, भान्जा भान्जीलाई टिको लगाएर दान दक्षिणा गर्ने, त्यसै गरिब दुखीलाई दान दक्षिणा गर्ने, हजुरलाई के सम्भव हुन्छ ती कुराहरू हजुरले यो विधिले गर्नुभयो भने हजुरले योगिनी एकादशीको व्रत फल हजुरले प्राप्त गर्नुहुन्छ। अब यो एकादशीको आज चाहिँ गुरुले छुटेका वियोग भएका व्यक्तिसँग चाहिँ नि फेरि नजिक हुने है छ, मेरो त त्यस्तो छैन, म त किन बस्ने भनेर यो हजुरले नसोच्नु होला। एकादशी भन्ने बित्तिकै जन्म जन्मान्तर कल्प कल्पान्तर युग युगान्तर गरेका पापहरू नाश हुन्छन् सज्जन। यो त यति ठुलो महिमा छ। विशेष यसको कथा मैले हजुरहरूलाई बताउँदा चाहिँ छुट्टा कोही वियोग भएको छ भने यसरी प्राप्त हुन्छ भनेर बताइदिएको हुँ, तर छुटेको छैन भनेर म व्रत बस्दिनँ भन्ने यो हजुरले नसोच्नु होला। हजुरले 15 दिनमा आउने एक दिन एकादशीमा अवश्य मेवा व्रत बस्नु होला। र अब यसपछि तुलसी रोप्ने एकादशी, हरिशयनी एकादशी आउँदैछ। हजुरले अब व्रत थालनी गर्दाखेरि अहिलेबाट थाले पनि भयो, अब योभन्दा विशेष हरिशयनी एकादशीबाट थाल्नुभयो भने अझ धेरै उत्तम हुन्छ। र विशेष गरी आज मात्रै हजुरले व्रत बस्नु भएको छ भने त्यो छुट्टै कुरा भयो, त्यही विधिले हजुरले गर्नुपर्छ र सधैँ बस्दै आइरहनु भएको छ भने हजुरले यही विधिले व्रत बस्नुहोला भन्दै समादरणीय भक्त सज्जन, आज मैले हजुर समक्ष यो योगिनी एकादशीका व्रत विधि के हुन् भन्ने विषयमा बताएँ। र अब खानेकुरामा हजुरहरूले विशेष ध्यान दिनुहोला। खानेकुरामा हामीले जे पाए त्यही कुराहरू खानु हुँदैन। हजुरले चिया पनि नखानु, चियापत्ती पनि के कसरी बनाइन्छ र चिनी पनि नखानु, चिनी पनि त्यस्तै कुराहरू प्रयोग गरेर बनाइन्छ भनेर सुन्नमा आएको छ। व्रत बसेको दिन चिनी र च्याराङ पनि हजुरले नखानु, सम्भव हुन्छ भने त अघिल्लो पटक जस्तै निर्जला बस्नु, त्यो सम्भव भएन भने जल खानु, फल खानु, भएन भने शुद्ध गाईको दुध खानु, त्यो पनि सक्नु भएन, गाह्रो भयो भने हजुरले फापरका रोटीहरू केही बनाएर हजुरले खान सक्नुहुन्छ। तर विशेष गरी एकादशीको दिन हामीले गर्नै नहुने कुराहरू के के हुन् त भन्दाखेरि हामीले दिउँसोमा सुत्नु हुँदैन, दिउँसो मैथुनादि कर्म गर्नु हुँदैन एकादशीको दिन हामीले, अनि त्यसपछि शरीरमा तेल घस्नु हुँदैन, हामीले एकादशीको दिनमा अरूको कुभलो चिताउनु हुँदैन, अरूलाई आशीर्वाद पनि दिनु हुँदैन, गाली पनि गर्नु हुँदैन। यी कुराहरूमा हामीले विशेष ध्यान दिनुपर्छ। यस्ता कुराहरू हामीले व्रत बसेका दिन गऱ्यौँ भने हामीले त्यो मैथुनादि कर्महरू गऱ्यौँ अथवा अरूको कुभलो चितायौँ भने व्रत बसेको उल्टो फल हामीलाई प्राप्त हुन्छ। तसर्थ हामीले गर्दाखेरि नियमपूर्वक, श्रद्धापूर्वक र भक्तिपूर्वक भगवानको व्रत गर्नुपर्दछ, भगवानको भजन कीर्तन गर्नुपर्दछ भन्दै समादरणीय भक्त सज्जन, आज मैले योगिनी एकादशीका व्रत विधि, नियम के गर्ने के नगर्ने भन्ने विषय हजुरहरूलाई बताएँ। हजुरले कुनै पनि कुरो बुझ्नु भएन भने डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर छ, भोइस मेसेज अथवा मेसेज छोडेर पनि हजुरले बुझ्न सक्नुहुन्छ। त्यो भएन भने हजुरले कमेन्ट बक्समा गएर कमेन्ट छोड्न पनि सक्नुहुन्छ भन्दै समादरणीय भक्त सज्जन, आज विशेष गरी यो योगिनी एकादशी यानि कि एकादशीको भिडियो भएको कारणले गर्दा हजुरहरूले कमेन्ट बक्समा गएर ओम नमो भगवते वासुदेवाय भनेर लेखिदिनु भयो भने पनि हजुरलाई ठुलो अक्षय पुण्य प्राप्त हुन्छ। र हजुरहरू देश विदेश परदेश जहाँसुकै जस्तोसुकै अवस्थामा भए पनि हजुरले 8 गते अथवा 7 गते जुन दिन हजुरले व्रत बसे पनि हजुरहरू सम्पूर्णलाई योगिनी एकादशीको धेरै धेरै शुभकामना। हजुरका इच्छा र आकांक्षाहरू भगवान द्वारिकाधीशले पुरा गरिदिनुहोस् श्रीहरिले भन्दै, यदि हजुरहरू कोही पति पत्नी बीच अथवा आमा छोरा कोही वियोग भएको छ, टाढा हुनुभएको छ भने यसै दिनबाट हजुरहरूको मिलन होस् भन्ने कामना गर्दै आजको लागि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।